मैले चुनावको दौरानमा मैले जारी गरेको मेरो प्रतिबद्धता पत्र मैले गरेको थिएँ, त्यसका 90% कामहरू मैले सम्पन्न गरिसकेको अवस्था छ। यो विपदतर्फ पनि हामीले विपद प्रतिकारी योजना निर्माण गरेका छौँ र समग्र गाउँपालिकाको रणनैतिक योजना हामीले निर्माण गरेका छौँ। आजसम्म हेर्दाखेरि हामीले यो विश्वास दिलाउन सफल पनि भएका छौँ भन्ने लाग्छ, किनकि आजसम्म एउटा गुनासो पनि हामीलाई प्राप्त भएको छैन। यो देशको संविधानले कहीँनिर पनि बोल्दैन, संविधान यो संसद विघटन गर्ने कुरा कहीँ पनि बोल्दैन। हामी स्थानीय तहका जनप्रतिनिधिहरू 753वटै पालिकाका जनप्रतिनिधि जब निर्वाचित भयौँ, हामी यस्तो बेलामा निर्वाचित भयौँ कि जति बेला यो देशमा लामो समयदेखि स्थानीय तहहरू जनप्रतिनिधिविहीन थिए। नयाँ परिवेशमा नयाँ जिम्मेवारीका साथ हामी त्यो जिम्मेवारीमा आयौँ। कर्मचारीहरू हामीसँग अभाव थियो, भौतिक संरचनाको अभाव थियो, हामीसँग दक्ष भएका कर्मचारी पनि दक्ष जनशक्ति हुन सकेका थिएनन्, प्रविधिको अभाव थियो, हामीसँग थुप्रै कुराहरूको अन्यलताको अभाव थियो, हाम्रा कानुनी जटिलताका कुराहरू थिए, कानुन निर्माण गर्नुपर्ने कुराहरू थियो र यस्ताका बिचबाट हामीले जिम्मेवारी लिएका थियौँ। र हामीले हाम्रो पालिकामा जिम्मेवारी लिँदै गर्दाखेरि हामीले यी सबै कुराहरूलाई चिरेर कतिपय मान्छेहरूको बुझाइ थियो स्थानीय तह भनेका हिजोका जिल्ला विकास समिति जस्तै हुन् भन्ने बुझाइ थियो भने कतिपयहरूमा हिजो यी भनेका गाउँ विकास समिति जस्तै हुन् भन्ने खालको बुझाइ थियो। त्यो कुरालाई चिर्दै यी अहिलेका भनेका न जिल्ला विकास समिति हुन् न गाउँ विकास समिति हुन्, यिनी भनेका छुट्टै खालका संरचना हुन् भन्ने कुरा मान्यता हामीले जनतामा स्थापित गराएका छौँ। र जनताको घर आँगनको सरकारको रूपमा रहेको स्थानीय सरकार अहिले हामीले काम गर्दै जाँदाखेरि पहिलो वर्ष हामीले अनुभवको वर्ष भनेका थियौँ, अध्ययनको वर्ष भनेका थियौँ, अनुसन्धानको वर्ष भनेका थियौँ। दोस्रो वर्ष हामीले योजना निर्माणको वर्षको रूपमा गऱ्यौँ र तेस्रो वर्ष अलिकति कार्यान्वयन वर्ष हामीले जाने गरी हामीले काम गरेका छौँ। जसमा हाम्रो गाउँपालिकाभित्र हामीले हेर्दाखेरि हामीले समग्र क्षेत्र विकास भन्ने बुझाइ नै यति बेला एउटा फरक ढङ्गले बुझ्छौँ। कतिपय मान्छेहरूमा बुझाइ के देखिन्छ भने हाम्रो विकास भनेको बाटो खन्ने कुराहरू, बाटो कालोपत्रै बनाउने कुराहरू, सडक र खानेपानी सिँचाइ जस्ता कुरा, भवन निर्माण गर्ने कुरा मात्रै विकास भन्ने बुझाइ छ। तर हाम्रो बुझाइ त्यो रहेन। हामीले भन्यौँ मान्छेका समग्र क्षेत्रको विकास जबसम्म गर्न सकिँदैन त्यो स्वास्थ्य, शिक्षा, खेलकुद, वन वातावरणको क्षेत्र, सामाजिक विकासको क्षेत्र, कृषि भेटनरीको क्षेत्र र समग्र संस्थागत विकासको क्षेत्र, सुशासनको क्षेत्रलाई हामीले अगाडि बढ्ने कुराहरू जबसम्म समग्र सँगसँगै लैजान सक्दैनौँ तबसम्म मानव विकासका सूचकाङ्कहरूलाई हामी समग्र अगाडि बढाउन सक्दैनौँ भन्ने कुरा मान्यता राखेर हामीले गतिविधि बढायौँ। त्यही अनुरूप हामीले स्वास्थ्यका गतिविधिहरू गाउँ गाउँसम्म पुर्यायौँ। दुर्गम बस्तीहरूमा हामीले 5वटा सामुदायिक स्वास्थ्य इकाइहरू स्थापना गऱ्यौँ, ल्याब सञ्चालन गऱ्यौँ, भिडियो एक्सरे सेवा गाउँमा दियौँ। हामीले एमबिबिएस सेवा पनि डाक्टर राखेर गाउँमा हामीले सेवा प्रवाह गरिरहेका छौँ। हामीले स्वास्थ्य शिविरहरू सञ्चालन गऱ्यौँ, आँखा शिविरहरू र आँखा अपरेसन गर्ने काम पनि गाउँमै गरेका छौँ। र आयुर्वेदिक सेवा, हाम्रो पालिकामा आयुर्वेदिक सेवा थिएन, त्यो आयुर्वेदिक सेवा हामीले सञ्चालन गरेका छौँ। र आज हामी कतिपय वडाहरूलाई नो मोर होम डेलिभरी, हाम्रो लक्ष्य छ घरमै कोही बच्चा नजन्मोस्। हामीले देखेका छौँ 90% बच्चाको दिमाग, कुनै पनि मान्छेको बच्चाको दिमाग 90% विकास 2 वर्षको अवधिमा हुन्छ। त्यसैले त्यो 2 वर्षको अवधिमा हामीले त्यो बच्चाको समग्र पौष्टिक विकास हामीले गर्न सकेनौँ, त्यसको स्वास्थ्यमा ख्याल गर्न सकेनौँ भने भविष्यमा हामीले जतिसुकै करोडौँको लगानी गरे पनि त्यसको अर्थ रहँदैन भन्ने मान्यता राखेर हामीले हाम्रा बच्चाहरू स्वस्थ जन्माउन् भन्ने कुराहरू हामीले राखेका छौँ। त्यो अन्तर्गत हामीले एउटा नारा लिएर हामी गएका छौँ, अध्यक्षको चाहना स्वस्थ र निरोगी जनता भन्ने नारा लिएर हामीले प्रत्येक मास महिनामा जनप्रतिनिधि स्वास्थ्यकर्मीसहित प्रत्येक घरमा पुग्ने अपाङ्गहरू, ज्येष्ठ नागरिकहरूलाई घरमै गएर स्वास्थ्य चेकजाँच गर्ने, उहाँहरूलाई सामान्य आधारभूत औषधि दिने र के थप उपचारका लागि पनि परामर्श दिने काम हामी गरिरहेका छौँ। त्यो सँगसँगै हामीले स्वास्थ्यका विभिन्न कुराहरू अस्पताल हामीले शिलान्यास गरिसकेको अवस्था छ, त्यो हामी गरिरहेका छौँ। र यो शिक्षामा पनि हामी चुनावी दौरानमा हामी जनताका बिचमा जाँदाखेरि जहिले पनि हामी के पाउँथ्यौँ भने जहाँ जुनसुकै बस्तीमा पुग्यो पनि मुख्य समस्या भनेको निजी स्रोतका शिक्षकहरू जनताले चन्दा उठाएर शिक्षक राख्नुपर्ने अवस्था थियो। एकातिर संविधानमा निःशुल्क शिक्षा लेखियो, 12सम्मको कक्षा भनेको माध्यमिक तहसम्मको शिक्षा भनेको निःशुल्क शिक्षा भनेर लेखियो, तर जनताले चन्दा उठाएर निजी स्रोतका शिक्षक राख्नुपर्ने जो अवस्था थियो त्यो कुरा अन्त्य गरेर हामीले स्वयंसेवक शिक्षक हाम्रो सरकार भनिसकेपछि त त्यो हाम्रो दायित्व पनि हो। सङ्घीय सरकार मात्रै नि, यो सरकार यो नेपाल सरकार होइन, हामी स्थानीय सरकार पनि हामी सरकार हौँ, हाम्रो पनि यो संविधान कार्यान्वयन गर्नु हाम्रो पनि कर्तव्य हो, हाम्रो पनि दायित्व हो भन्ने कुरालाई बोध गरेर हामीले स्वयंसेवक शिक्षा बन्द गऱ्यौँ। र आज हाम्रो गाउँपालिकामा एउटा स्कुलमा पनि निजी स्रोतका शिक्षकहरू छैनन्। अनावश्यक रूपमा खास गरी 46 को परिवर्तनपछि अनावश्यक रूपमा विद्यालयहरू खोल्ने प्रतिस्पर्धा चल्यो। त्यहाँ विद्यार्थी भौगोलिक अवस्था हेरिएन, त्यसैले 5 जना विद्यार्थी 7 जना शिक्षक, 3 जना विद्यार्थी 5 जना शिक्षक हुने जो अवस्था थियो त्यो कुरालाई मध्यनजर गरेर हामीले स्कुल मर्ज अभियान चलायौँ। विद्यालयको भौतिक संरचना सुधारका कुराहरू गऱ्यौँ, प्रत्येक विद्यालयमा कम्प्युटर पुर्यायौँ, ई हाजिरी पुर्यायौँ, कतिपय विद्यालयमा पाइलटिङ रूपमा हामीले सीसीटीभी क्यामेरा जडान गऱ्यौँ। र हाम्रो सङ्घीय सरकारले त नमुना विद्यालय बनाइरहेको छ भने हामी हाम्रो ठाउँबाट किन नमुना विद्यालय बनाउन सक्दैनौँ भन्ने कुरालाई मध्यनजर गरेर हामीले हाम्रै पालिकाको पहलमा भौतिक संरचना सुधारसहित तालिमका कुरादेखि लिएर नमुना विद्यालय निर्माणका आधारहरू हामी गरिरहेको अवस्था छ। यो कुरा शिक्षामा हामीले गऱ्यौँ भने भौतिक पूर्वाधारतर्फ हेर्दाखेरि 20 वर्षसम्म हाम्रो, म यस्तो जिल्लाको मा म नेतृत्व गर्छु एउटा पालिकाको, जो जिल्लाबाट चार चारचोटि प्रधानमन्त्री हुनुभयो, 6वटा निर्वाचन जित्नुभयो, तर उहाँले एउटा बस्ती हाम्रो छ घनघस्याको उकालो काट्दा भन्ने ताना शर्मा साहित्यकारले धेरै पहिले लेख्नुभएको त्यो बस्तीमा बाटोको शिलान्यास गरिएको रहेछ। 20 वर्षसम्म त्यसले 100 मिटर बाटो पनि काटिएको थिएन। हामी निर्वाचित भएको 6 महिनामै त्यो ठाउँमा हामीले बाटो पुर्यायौँ र हामीले भन्यौँ रहेन अब ताना तिम्रो घनघस्या भन्ने कुरा भन्यौँ। अब विकट छैन घनघस्या, घनघस्यामा हामीले सडक पुर्यायौँ। यस्ता थुप्रै बस्तीहरूमा आज 95% भन्दा बढी बस्तीमा हामीले सडक पुर्याउन सफल भएका छौँ। अबको हाम्रो 7वटा सङ्घीय सरकारसँगको सहकार्यमा हामीले 7वटा पक्की पुल बनाएका छौँ। एक इन्च पनि पक्की सडक थिएन हाम्रो पालिकामा, तर आज हामीले 18 किलोमिटर पक्की बाटो बन्ने क्रमको अन्त्यमा छ र फेरि 7 किलोमिटरको अर्को बाटो गाउँपालिका केन्द्र जोड्ने बाटो पनि कालोपत्रे चरणमा प्रक्रियामा अगाडि बढेको छ। 7वटा पक्की पुल निर्माण भएका छन् र यो सँगसँगै एउटा गौरवको योजनाको रूपमा हामीले हाम्रो गाउँपालिकाको वार्ड नम्बर 5 र 6 साबिक देवल दिव्यपुर गाविस थियो, त्यसमा तत्कालीन एउटा रोमाञ्चक घटना छ। पञ्चायतकालमा राजा वीरेन्द्र जब त्यहाँ गएका थिए त्यति बेला त्यहाँका जनतासँग के छ त समस्या भन्दाखेरि सम्पूर्ण जनताले हामीलाई अरू समस्या छैन, हामीलाई खानेपानीको समस्या छ भनेका थिए। 2043 सालदेखि खानेपानीको समस्या समाधान हुन सकिरहेको थिएन। त्यसपछि हामीले हाम्रै पहलमा हाम्रै गाउँपालिकाको लगानीबाट तल नजिकै बगिरहेको खोला डागेश्वरी के अरे स्वर्णाय खोलाबाट डागेश्वरीमा लिफ्टिङ गरेर खानेपानीबाट खानेपानी विस्तार गर्ने कुरा गरेका छौँ। विद्युतीकरण हामीले 95% बस्तीमा विद्युतीकरण भएको अवस्था छ। खानेपानी 1 नम्बरमा आधारभूत समस्या समाधान भएको छ, 2 नम्बरमा हाम्रो समाधान हुने क्रममा छ, 3 नम्बरमा सम्पन्न हुने चरणमा छ, 4मा आधारभूत समस्या समाधान भएको छ र 5 र 6मा त्यो डागेश्वरी खानेपानी लिफ्ट खानेपानी भयो भने सम्पन्न हुन्छ। र सिँचाइका पनि हामीले हाम्रो क्षमतामा साना र मझौला सिँचाइका कार्यक्रमहरू मार्फत सिँचाइका समस्या पनि समाधान गरेका छौँ। र वन वातावरणतर्फ हेर्दाखेरि हाम्रो समग्र डडेलधुरा जिल्लाको 75% वन क्षेत्र छ भनेर तथ्याङ्कले बोल्छ भने हाम्रो गाउँपालिकामा 43% मात्रै वन क्षेत्र रहेको अवस्था हो। यो अवस्था हेर्दाखेरि नाङ्गो डाँडा हेऱ्यौँ भने हाम्रो गाउँपालिका देखिन्छ। सदरमुकामबाट हामीले उत्तर पश्चिमतिर हेऱ्यौँ भने नाङ्गा डाँडा काँडा देखिने भूगोल भनेको हाम्रो अजयमेरू गाउँपालिका देखिन्छ। त्यसलाई हरियाली कसरी बनाउन सकिन्छ भन्ने तरिकाबाट पनि हामीले 50,000 बिरुवा उत्पादन गर्ने नर्सरी बहुउद्देश्य नर्सरी हामीले स्थापना गरेका छौँ। त्यो मार्फत वृक्षारोपणका कार्यक्रम गरेका छौँ। र यो विपदतर्फ पनि हामीले विपद प्रतिकारी योजना निर्माण गरेका छौँ र समग्र गाउँपालिकाको रणनैतिक योजना हामीले निर्माण गरेका छौँ। आवधिक योजना, पञ्चवर्षीय आवधिक योजना निर्माण हामी अन्तिम चरणमा छौँ। यी यावत घटनाक्रम र यी हेर्दाखेरि हामीले जनताका समस्यालाई सम्बोधन गर्ने तरिकाबाट गाउँपालिका गरिरहेका छौँ। र जहाँसम्म हामीले कति काम गर्न सक्यौँ त भन्दाखेरि हामीसँग जटिलता थियो। हामी हेरिरहेका छौँ। म गाउँपालिका राष्ट्रिय महासङ्घको केन्द्रीय सचिवालय सदस्य पनि हो। मैले हेर्दै गर्दाखेरि हाम्रा हातहरू बाँधिएका छन्, हाम्रा खुट्टाहरू बाँधिएका छन्, हात बाँधेर खुट्टा बाँधेर पौडीमा खेल्न भनेर हामीलाई पोखरीमा फालिएको छ र पौडी खेल्न जान्दैन भनिएको छ। त्यसैले सङ्घीय सरकारले समयमा कानुन नबनाइदिने, प्रदेशले कानुन नबनाइदिने, कर्मचारी समयमा नखटाइदिने, खटाइएका कर्मचारी पनि व्यवस्थित सङ्घीय सरकारप्रति नै उत्तरदायी रहने किसिमको जो संरचना निर्माण गरिएको छ, प्रमुख प्रशासकीय अधिकृत जो हाम्रो प्रशासन संयन्त्रको प्रमुखको रूपमा काम गर्नुहुन्छ, सङ्घीय सरकारको प्रतिनिधि भएर गर्ने हुनाले कतिपय कार्य गर्दाखेरि जटिलताका समस्याहरू छन्। ती समस्याहरूलाई चिर्दै हामी स्थानीय तहहरू काम गर्दै अगाडि बढिरहेको अवस्था हो। तथापि पनि हामीले हेऱ्यौँ, हामीले समीक्षा गऱ्यौँ, हामीले कति काम गर्न सक्यौँ यो भन्ने विषयमा हामीले समीक्षा गर्दाखेरि मैले चुनावको दौरानमा मैले जारी गरेको मेरो प्रतिबद्धता पत्र मैले गरेको थिएँ, त्यसका 90% कामहरू मैले सम्पन्न गरिसकेको अवस्था छ। अब 10% कामहरू पनि हामी कसरी सम्पन्न गर्न सकिन्छ भन्ने तरिकाबाट लागिरहेका छौँ। मैले निर्वाचित हुने बित्तिकै भनेको थिएँ, मलाई भोट हाल्ने जनता मात्रै म अध्यक्ष होइन, मलाई भोट नहाल्ने मेरो विपक्षमा भोट हाल्ने जनताको पनि अध्यक्ष हो भनेर मैले काङ्ग्रेसबाट चुनाव लडेका साथी, स्वतन्त्र भएर चुनाव लडेका साथी, साबिक एमालेबाट चुनाव लडेका साथीहरू जो जो अध्यक्षका उम्मेदवार हुनुहुन्थ्यो उहाँ सबैलाई तपाईँहरूका चुनावी प्रतिबद्धता के छन् मलाई दिनुहोस् र ती प्रतिबद्धताभित्रका जायज मागलाई हामी सम्बोधन गरेर लैजान प्रयत्न गर्छौँ। किनकि हामीले चुनावको दौरानमा पनि मैले भनेको थिएँ, म राम्रो छु, मलाई भोट दिनुहोस् मैले कहिल्यै भनिनँ। मैले भनेको थिएँ मेरो भिजन यो हो भनेर मैले आफ्नो भिजन राखेको थिएँ र त्यो भिजनभन्दा राम्रो भिजन यदि कसैले यो पालिकाको विकासका निमित्त ल्याउन सक्छ, यो तपाईँलाई विश्वास लाग्छ भने त्यसलाई जिताउन आवश्यक छ। किनकि म जित्ने कुरा सहायक हो, अझै मेरो गाउँपालिका राम्रो बन्ने कुरा प्रधान हो भन्ने कुरा मैले भनेको थिएँ। त्यो कुरा गर्दै गर्दाखेरि जनताले मलाई विश्वास गरेर म यो स्थानमा दिएका छन्। त्यो अनुसार हामीले काम गरिरहेको अवस्था पनि छ र आजसम्म हेर्दाखेरि हामीले यो विश्वास जिताउन सफल पनि भएका छौँ भन्ने लाग्छ। किनकि आजसम्म एउटा गुनासो पनि हामीलाई प्राप्त भएको छैन, एउटा अख्तियारमा हामीले जवाब दिन जानु परेको अवस्था छैन, एउटा कुनै निकायमा हामीले स्पष्टीकरण र प्रष्टीकरण दिन सकेको छैन। रोमान्टिक कथा हुन्छ। अहिलेसम्मका हामीले थुप्रै सार्वजनिक सुनवाई गऱ्यौँ, चौमासिक बाइज हामी सार्वजनिक सुनवाई गर्छौँ। ती सार्वजनिक सुनवाईहरू मैले यसो भन्दै गर्दाखेरि ती सार्वजनिक सुनवाईहरू हाम्रा आलोचनाका केन्द्रभन्दा पनि प्रशंसाका केन्द्रहरू हुने गर्छन्। त्यसले पनि हामीले आधारभूत रूपमा जनताका समस्या सम्बोधन गर्न सफल भएका छौँ। त्यहाँको स्थानीय सरकार त्यहाँका जनताको आफ्नो सरकार हो भन्ने कुरा, मेरो घर दैलोको सरकार हो भन्ने कुरा त्यहाँ प्रत्याभूति छ भन्ने कुरा हामीले राखेका छौँ। र हामीले भनेका थियौँ हाम्रो गाउँपालिकामा हामी भ्रष्टाचार शून्य सहनशीलता हामी गर्छौँ, सदाचार र विकास समृद्धिको मूल आधार भन्ने नारा लिएर हामीले अगाडि बढेका थियौँ। हेर्दाखेरि हामीले हेरिरहेका छौँ कृषिमा पनि केही कुराहरू हामीले हेऱ्यौँ। म जति बेला निर्वाचित भएको थिएँ, मलाई राम्रो तितो अनुभव छ, त्यति बेला हाम्रो सदरमुकाम गाउँपालिकाको सदरमुकाममा केन्द्रमा हामीले सोयाबिन र चाउचाउको तरकारी खाएर बस्नुपर्ने अवस्था थियो। आज हाम्रो गाउँपालिकाबाट बाहिर तरकारी सप्लाई भइरहेको छ। काठमाडौँको बजारमा हाम्रो आलु बिक्री भइरहेको छ। कैलाली कञ्चनपुरमा हाम्रो उहाँ उत्पादन भएको टमाटर हाम्रो बिक्री भइरहेको छ। काउली लगायतका थुप्रै तरकारीहरू उत्पादन भएको छ। जुनसुकै सिजनमा गए पनि सिजनल अफ सिजनल तरकारीहरू हाम्रो उहाँ उत्पादन भएको अवस्था छ। 215वटा टनेलहरू, एउटा टनेल पनि खडा अवस्थामा थिएन। 215वटा प्लास्टिकका घरहरू अहिले हाम्रा खडा अवस्थामा छन् र त्यहाँ तरकारी उत्पादन भइरहेको छ। यो सिजनमा मात्रै हामीले यो बर्खे सिजनको आलु 850 क्विन्टल आलुको बिउ मात्रै वितरण गऱ्यौँ र त्यो बिउ मार्फत उत्पादन भएको अवस्था एभरेज हेर्दाखेरि एउटा किलोबाट 5 देखि 7 किलोसम्म उत्पादन भएको हामीले पाएका छौँ। हाम्रो खसी आज काठमाडौँको बजारमा बिक्री भइरहेको छ। डडेलधुराको बजारमा पनि हेऱ्यौँ भने अन्तको खसीभन्दा 10-15 रुपियाँ महँगो खसी हाम्रो बिक्री भइरहेको अवस्था छ। र हामी घिउमा आत्मनिर्भर भएका छौँ, दुधमा आत्मनिर्भर भएका छौँ र आधारभूत रूपमा हामी समग्र क्षेत्रबाट हेर्दाखेरि तरकारीमा हामी आत्मनिर्भर भएर बाहिर सप्लाई गर्छौँ। अबको च्यालेन्ज भनेको हामीले देखेका छौँ, हामी हेरिरहेका छौँ हाम्रो पोलिसीमा केही समस्याहरू छन्। ती समस्या भनेको के हो भने हाम्रो पहाडको उब्जनी योग्य जमिन बाँझो हुँदै गएको छ, तराईको उत्पादन योग्य महत्त्वपूर्ण उब्जनी योग्य त्यो जमिन कङ्क्रिटको जङ्गलमा परिणत भएको छ। त्यसैले यो कुरालाई कसरी रोक्ने भन्ने विषयमा पनि हामी सोचिरहेका छौँ। त्यसैले हामीले भनेका छौँ 5 रोपनीभन्दा बढी कोही कसैले व्यावसायिक खेती गर्छ, बाँझो जमिन सदुपयोग गर्छ भने उहाँलाई हामीले मालपोत मिना गर्ने कुरा गरेका छौँ, निःशुल्क गर्ने कुरा गरेका छौँ। यो कुराहरू मार्फत हामी किसानहरूलाई कृषिसँग जोड्ने कुराहरू हामी देखिरहेका छौँ। अहिले हाम्रो गाउँपालिकाका थुप्रै युवाहरू अहिले कृषिप्रति आकर्षित भएर लागिराख्नु भएको छ। शैक्षिक युवाहरू, हामी अर्को कृषिप्रति एउटा भ्रम थियो भने कृषि भनेको कसै काहीँ काम नलाग्ने मान्छेले गर्ने कुरा हो, कृषि सम्मानित पेसा थिएन। के गर्छ भन्यो भने कृषि गर्छ भन्यो भने अपमानित हुनुपर्ने अवस्था थियो।
त्यो कुरालाई चिर्दै हामीले भनेका छौँ कृषि सम्मानित पेसा हो। कृषिबाट पनि लाखौँ वार्षिक रूपमा कमाउन सकिन्छ, कृषिबाट पनि आफ्ना छोराछोरीलाई राम्रो ठाउँमा पढाउन सकिन्छ, कृषिबाट पनि हामी केही समुन्नति गर्न सक्छौँ, राम्रो ठाउँमा घर बनाउन सक्छौँ, राम्रो ठाउँमा हामी राम्रो गाडीमा हिँड्न सक्ने हैसियत राख्न सक्छौँ, 2-4 लाख पैसा हामी सञ्चित गर्न सक्छौँ। यो हैसियत हामी कृषिमा छ भन्ने कुराको आज बोध गरेका छौँ। त्यही कुरालाई बोध गरेर आज कृषिसँग आकर्षित भइरहेको छ। र अबको योजना भनेको पनि हाम्रो बेरोजगारीको समस्या भनेको अब हामी जागिर दिएर मात्रै सम्भव छैन। हामीले कृषिजन्य उद्योगहरू स्थापना गर्ने, कृषिको उत्पादन बढाउने, बाँझो जमिनको सदुपयोग गर्ने र त्यही रोजगारीका अवसरहरू सिर्जना गरेर बेरोजगार समस्या समाधान गर्ने तरिकाबाट हाम्रो गाउँपालिका लाग्ने कुराहरू छन्। र मैले यी समग्र गाउँपालिकाको अवस्था हेर्दाखेरि हामीले हाम्रो गाउँपालिकाभित्रका हरेक नागरिकहरूलाई उत्पादनसँग जोड्ने र कृषिको आधुनिकीकरण, व्यावसायिकरण, विविधीकरण यो नारा लिएर हामी अगाडि बढिरहेको अवस्था हो र त्यही नारा अन्तर्गत हामी काम पनि गरिरहेका छौँ र जनताहरू कन्भिन्स पनि भएको अवस्था हो। र मलाई लाग्छ हामीले फेरि केही समय काम गर्न सक्यौँ भने हामी गाउँपालिकालाई एउटा कृषिको एग्रो टुरिज्मको रूपमा, कृषिको हबको रूपमा विकास गर्न सक्ने अवस्था छ। यही कुरा हामी गरिरहेको अवस्था छ। र समग्र हामी अहिले हेर्दाखेरि समग्र राष्ट्रिय राजनीति जसरी यही परिवेशका बिचबाट हामी जस्तै काम अरू पालिकाले पनि गरिरहेको बेलामा जो देशमा पुस 5 गते एउटा असंवैधानिक कदम चालिएको छ, यो असंवैधानिक कदम, यो बारेमा मैले धेरै भन्नु केही पनि छैन। असंवैधानिक कदम यस मानेमा छ कि यो यसले कुनै कानुनको पालना गर्दैन, यो देशको संविधानले कहीँनिर पनि बोल्दैन, संविधान यो संसद विघटन गर्ने कुरा कहीँ पनि बोल्दैन, संविधानको कुनै धाराले बोल्दैन, संविधानको कुनै मर्मले छैन, संविधानको कुनै आशयले बोल्दैन, संविधानको भावनाले बोल्दैन। त्यसैले जो खालको संविधानको जिउँदै कत्ल गर्ने काम, जिउँदै हत्या गर्ने काम भएको छ, जो जिउँदै हत्या गर्ने र कत्ल गर्ने कामको हामी त्यसको विरोध गरिरहेको अवस्था हो। त्यो गलत भएको छ भन्ने कुरा छ। यसले समग्र राजनीतिक क्षेत्रमा मात्र यसले घाटा पुर्याउँदैन, समग्र जनताप्रतिको एउटा राजनीतिक व्यवस्थाप्रति एउटा विश्वास बढ्दै गएको थियो, यो विश्वासमाथि अविश्वास पैदा हुने अवस्था सिर्जना भएको छ। यसले समग्र अवस्था हेर्दाखेरि हामी खास गरी स्थानीय तहका हामी काम गर्ने जनप्रतिनिधिलाई त यसले अझ मार परेको अवस्था छ। किनकि हामी निर्वाचन आचार संहिता भन्ने हुन्छ, निर्वाचन हुने स्थिति हो, देशमा अस्थिरता भयो भने अर्थतन्त्र कमजोर हुन्छ, राजस्व सङ्कलन कम हुने अवस्था हुन्छ, हामीले धेरै चालु प्रशासनिक खर्चहरू राजस्व बाँडफाँडबाट बेहोर्नुपर्ने हुन्छ र यस्तो कुरा गर्दै गर्दाखेरि राजस्व सङ्कलन कम हुने अवस्था भयो, देशमा अस्थिरता हुने अवस्था बन्यो भने राजस्व सङ्कलन हुने, आर्थिक समृद्धि घट्ने कुराले हामी पनि त्यसबाट काहीँ न काहीँ रूपमा प्रभावित हुन्छौँ। त्यसैले यो कदम सच्याइनुपर्छ। यो कदम सच्याइएन भने स्वयं व्यक्तिका निमित्त, प्रधानमन्त्रीका निमित्त त्यो घातक हुन्छ नै र यसले समग्र राष्ट्रका निमित्त र समग्र जनताका निमित्त, समग्र संविधानका पक्षधरका निमित्त, समग्र लोकतन्त्रका रक्षाका निमित्त पनि यसले घातक गर्ने हुनाले यसमा समग्र सचियोस् भन्ने कुरा राख्न चाहन्छु।